द्वन्द्वमा जान्छ त भनिसके, देश द्वन्द्वमा गएको कुराको लक्षण देखिसकेको छ। बालेन सरकारको काउन्टडाउन सुरु भएको छ। बालेनजीलाई भन्न चाहन्छु, केपी शर्मा ओलीजीले गर्नुभएको कामको 20% मात्रै काम तपाईँ कार्यकालमा गर्नुभयो भने पनि युवाहरू खुसी होला। पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा जुन उखान छ नेपाली समाजमा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा गएको छ।
एमालेको कदम के रहन्छ भन्नु।
विधिको शासनप्रति र परिवर्तनप्रति विश्वास गर्ने राजनीतिक दलहरूलाई लोकतन्त्र विरुद्ध जुन यो प्रतिशोधपूर्ण ढङ्गले नवगठित बालेन सरकारले जुन गतिविधि देखाएको छ, त्यसको लागि चाहिँ नि सबै दलहरूसँग सहकार्य गर्ने निर्णय गरेका छौँ। एउटा कुरा। दोस्रो कुरा, आज 3 बजे काठमाडौँको माइतीघर मण्डलामा जनसङ्गठनहरूको तर्फबाट विरोध प्रदर्शन र देशभरि सदरमुकामहरूमा जनसङ्गठन तर्फबाट प्रदर्शन गर्ने कुरा छ। भोलि 11 बजेदेखि 1 बजेसम्म देशव्यापी हामीले जिल्लाका सदरमुकामहरूमा पार्टीको तर्फबाट प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीज्यूमाथि गरिएको प्रतिशोधपूर्ण र बदला भावले गरिएको गिरफ्तारी विरुद्ध चाहिँ नि रिहाईको माग गर्दै नेपाल सरकारलाई विरोध पत्र बुझाउने कार्यक्रम तय भएको छ। कानुनी रूपमा आजै 3 बजे लोकतन्त्र पक्षधर र कानुनी राज्य पक्षधर सबै दलहरूका कानुन व्यवसायीहरू, सबै राजनीतिक आस्था बोक्ने कानुन व्यवसायीहरूको बिचमा आजै मिटिङ हुँदैछ र हामीले कानुनी र राजनीतिक हिसाबले सशक्त प्रतिवाद गर्ने एउटा निर्णय गरेका छौँ। र भोलि कानुन व्यवसायीहरूको तर्फबाट विशेष गरेर हाम्रो पार्टीको पिपिएलए, जसले कानुनी क्षेत्रको सङ्गठनको क्षेत्रमा काम गर्ने सङ्गठन पिपिएलएले भोलि नै बन्दी प्रत्यक्षीकरण लगायतका विषयमा मुद्दामा जान्छ र कानुनी उपचारको बाटो पनि हामी खोज्छौँ। सम्भवतः भोलिसम्म केही सरकारले रिहाई गर्ने प्लस कानुनी हिसाबले न्याय पाउने वेमा मुलुक जाओस् र जान्छ भन्ने हामीले सोचेका छौँ। त्यस पछाडि पनि उहाँको गिरफ्तारीलाई चाहिँ फिर्ता गरिएन, उहाँलाई रिहाई गरिएन भने चाहिँ त्यस पछाडि हामी भोलि बेलुकै अथवा पर्सिसम्ममा थप कार्यक्रमहरू लिएर सशक्त ढङ्गले आउँछौँ। र म फेरि पनि नेपाली युवाहरूले चाहेको एउटा परिवर्तन, रोजगारी, विकास जो छ, विगतमा हामीले गरेको कुरालाई पनि नगरेको जसरी जुन ढङ्गले चर्चा गरिएको छ, यद्यपि म त बालेनजीलाई भन्न चाहन्छु, केपी शर्मा ओलीजीले गर्नुभएको कामको 20% मात्रै काम तपाईँ कार्यकालमा गर्नुभयो भने पनि युवाहरू खुसी होला। महेश बस्नेतले भक्तपुरमा गरेको कामको 10% मात्रै अहिले निर्वाचित साथीहरूले गरे भने पनि युवाहरू अथवा जनताहरू खुसी होलान्। तपाईँहरूले जनताको हकहितको पक्षमा, विकास र समृद्धिको पक्षमा त हामीले गरेको कामको 20% अथवा 10% पनि गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन, होइन?
जस्तो कि महेशजी हजुरले भन्नुभयो नि, बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गर्ने तयारीमा छौँ भनिरहँदा अब आज दिनभर 77 जिल्लामा यहाँको विरोध प्रदर्शन छ, यसलाई के बुझ्ने? अब बन्दी प्रत्यक्षीकरणको रिटले छुट्दैन अथवा छाड्दैन भन्ने मनस्थितिमा नेकपा एमाले पुगेको हो अहिलेको अवस्थामा के हो?
होइन, हामी अहिले पनि न्यायिक प्रणालीप्रति विश्वस्त छौँ र न्यायालयले उचित फैसला गर्छ भन्ने हामीलाई लाग्छ। र यसमा 3-4वटा कुराहरू हाम्रो वक्तव्यमा आएकै छ। एउटा कुरा, कार्की आयोग नै बदनियतपूर्ण ढङ्गले बन्यो भन्ने हाम्रो कुरा हो, किनभने गौरीबहादुर कार्कीले आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि आन्दोलनका सन्दर्भमा जे स्टेटमेन्ट दिनुभएको थियो त्यो कुराबाट नै उहाँ पूर्व एउटा धारणा बोकेर आउनुभयो। अर्को, आयोगको रिपोर्ट प्रतिशोधपूर्ण छ, अधुरो छ, अजकल्टो छ भन्ने हाम्रो निष्कर्ष। त्यसो भएको हुनाले सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय रिपोर्ट के अरे आयोग बनाउनुपर्छ भन्ने हाम्रो माग छ। र आयोगले जुन खालको राजनीतिक प्रतिशोध देखाएको छ, लापरवाही पूर्ण ढङ्गले घटना घट्यो भन्ने व्याख्या गर्दै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीमाथि जुन दोषारोपण उसले गरेको छ र नेपालको राजनीतिमा हेलचेक्राइ र लापरवाही नेपालको चाहिँ नि एउटा अपराध संहिताले व्यक्तिको अनुपस्थितिमा त्यो हुने कुरा स्वीकार्दैन, त्यो कुरालाई चाहिँ आयोगले स्वीकारेको छ। त्यो गम्भीर भुल त्यहाँ भएको छ। आयोगको रिपोर्ट कार्यान्वयन गर्ने सन्दर्भमा पनि राजनीतिक नेतृत्वहरूलाई एक खालको धारणा उसको छ भने सुरक्षा निकायहरूलाई अर्को खालको धारणा उसले प्रस्तुत गरेको छ। यसो हुँदाखेरि यो चाहिँ आम नागरिक समाज, बुद्धिजीवी सबैले एउटा बन्यतपूर्ण ढङ्गको यो रिपोर्ट छ भन्ने कुरा गरेको छ। यी तमाम परिवेश हेर्दाखेरि न्यायालयले उचित न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र मुलुकलाई एउटा चाहिँ नि विकास र प्रगतिको बाटोमा लैजानुको सट्टा चाहिँ प्रतिशोधको बाटोमा लैजाने कुरामा बालेन सरकारले पहिलो कदममै जुन ढुङ्गा, पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा जुन उखान छ नेपाली समाजमा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा गएको छ। त्यो कुराले बालेन सरकारको काउन्टडाउन सुरु भएको छ भन्ने लाग्छ।
आज सडकमा धेरै ठाउँमा विरोधका ऊहरू देखिएका छन्। यसलाई चाहिँ नेकपा एमाले कसरी लिएको छ, कसरी अगाडि बढ्छ यो विरोधका कार्यक्रम?
अहिलेसम्म स्वस्फूर्त आएको छ। मैले पनि भने 3 बजे जनसङ्गठनको तर्फबाट माइतीघर मण्डलामा हामी काठमाडौँ केन्द्रित कार्यक्रम गर्छौँ भने देश बाहिर जताततै 3 बजे जनसङ्गठनहरूले कार्यक्रम गर्छन् र भोलि 11 बजे 1 बजीसम्म हामी ज्ञापन पत्र बुझाउँछौँ र दलहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबै साथीहरूसँग चाहिँ नि लोकतन्त्रको लागि एउटा न्यायिक राज्य अथवा चाहिँ नि प्रेस स्वतन्त्र लगायत जे जे कुरामाथि अब गम्भीर ढङ्गले वैदेशिक हस्तक्षेप हुने र हनन हुने खालको एउटा खतरा देखिँदैछ। यो कुरामा चाहिँ सहकार्य गर्नुको लागि चाहिँ हामीले सबैलाई आह्वान गरेका छौँ। अब भोलि बेलुकासम्म के हुन्छ त्यस पछाडि हामी सशक्त कार्यक्रम ल्याउने तयारीमा छौँ। सकेसम्म त्यो बाटोमा मुलुक नजाओस् भन्ने अपेक्षा हामी गर्छौँ।
एमालेका
जस्तो कि यहाँले
हस् त।
अध्यक्ष मात्रै होइन, काङ्ग्रेसका पूर्व गृहमन्त्रीलाई पनि समाएको छ।
हिजो साँझ एउटा स्ट्याटस लेख्दै अब केपी ओलीलाई छोएदेखि देश गृह युद्धमा जान्छ भन्ने खालको इङ्गित गर्नुभएको थियो। अब के हुन्छ त्यो बारेमा के छ तपाईँहरूको धारणा? अब यदि छुटेन भने के हुन्छ तपाईँहरूको अब फर्दर?
नेता लालबाबु पण्डित हुनुहुन्छ र हामी प्रत्यक्ष प्रसारणमा उहाँलाई जोड्न गइरहेका छौँ। जसरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई आज बिहान सरकारले नियन्त्रणमा लिएको छ, यो नियन्त्रणलाई तपाईँहरूले कसरी लिनुभएको छ?
अहिले नवगठित सरकारको पहिलो निर्णय नै पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउबाट नै सुरुवात गरेको हुनाले हामी के भन्न चाहन्छौँ भने पहिलो निर्णय र पहिलो कार्यान्वयन पूर्वाग्रहपूर्ण र अझै भन्ने हो भने प्रतिशोधको राजनीतिको सुरुवात भएको छ। जनताले अहिले शान्ति चाहेको छ, स्थिरता चाहेको छ, सुशासन चाहेको छ, विकास चाहेको छ, प्रगति चाहेको छ र राजनीतिक रूपमा संवाद सँगसँगै देशमा रहेका प्रमुख समस्याहरूको निकास खोजिरहेको सन्दर्भमा जुन सुरुवात भएको छ त्यो दुर्भाग्यपूर्ण तरिकाले सुरुवात भएको छ र भविष्यका कुनै पनि यही तरिकाले जाने हो भने कुनै पनि प्रधानमन्त्री र कुनै पनि गृहमन्त्री सरकार परिवर्तन हुन साथ पुनः पक्राउ पर्ने र प्रतिशोधको सामना गर्नुपर्ने स्थिति हुने भएकोले गर्दा यसको सुरुवातै गलत तरिकाले भएको छ र सुशासनको यो सुरुवात नै अहिलेको सरकारले प्रतिशोधबाट दमनबाट सुरु गरिएको हुनाले गर्दा यसप्रति मेरो घोर विरोध छ, निन्दा छ।
सरकारले चाहिँ प्रतिवेदन कार्यान्वयन गर्नका लागि यो निर्णय गरेको भनिएको छ।
कानुनी र बेठिक काम भएको छ।
अब एमाले कसरी अगाडि बढ्छ यो विषयमा?
अब हाम्रो पार्टीको बैठक सचिवालयको माथि देखिरहनु भएको छ, बसिरहेको छ। बैठकको निष्कर्ष केही समयपछि आइहाल्छ, तपाईँहरूले सुन्न पाइहाल्नुहुन्छ। अहिले धेरै हतार गर्नुपर्ने कुरा के छ र जुन किसिमले चाहिँ नि प्रतिशोधपूर्ण ढङ्गले कारवाही गरिएको छ, यो कारवाहीको प्रतिवाद चाहिँ हामी कानुनी रूपमा पनि गर्छौँ, सडकबाट पनि गर्छौँ, संसदबाट पनि गर्छौँ र हामी निष्पक्ष छानबिन होस् भन्ने पक्षमै हो हामी। त्यसो त कुरो के हो भने हरेक प्रधानमन्त्री र गृहमन्त्रीका पालामा देशको राज्यको तर्फबाट गोली चलेर मान्छे त मरेकै छन्। कुनै त्यस्तो प्रधानमन्त्री गृहमन्त्री छैन होला जसको पालामा राज्यको तर्फबाट गोली चलेर मान्छे नमरेको होस्। त्यसो हुँदा हरेक घटनाको छानबिन गर्नु पर्यो, प्रत्येकलाई हत्यारा भन्नु पर्यो, प्रत्येकलाई थुन्नु पर्यो, जीवित जति सबैको बारेमा छानबिन गर्नु पर्यो नि त।
अब अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, अब कुनै अप्रिय घटना भए त्यस्तो नहोस् म कामना गर्छु, तर कुनै अप्रिय घटना भयो भने के राज्य अनदेखा गरेर बस्छ, चुप्लाएर बस्छ त? बस्दैन होला नि त। अनि भोलिपल्ट फेरि उहाँ प्रधानमन्त्रीबाट चाहिँ निवृत्त भइसकेपछि फेरि पक्रेर थुन्ने कि के गर्ने त? यही तरिका अपनाउने हो भने त यो त राम्रो कुरो होइन नि। ल केपी ओलीले चाहिँ त्यो बेला उहाँ संलग्न हुनुहुन्थ्यो भन्ने आधार के? उहाँले आदेश दिएको कुनै रेकर्ड छ? कुनै म्यासेज गरेको भन्या छ? कुनै फोन गरे भन्या छ? के आधारमा चाहिँ केपी ओली यसमा दोषी देखिनु भयो त? यदि त्यसो हो भने त प्रचण्डका पालामा पनि मान्छेहरू मरेका छन्, शेरबहादुर देउवाको पालामा पनि मान्छे मरेका छन्, होइन, सूर्यबहादुर लोकेन्द्र बहादुर चन्दका पालामा पनि मरेका छन्। उहाँहरू त अहिले त अब हुनुहुन्न होला, तर पनि कतिपय जीवित हुनुहुन्छ, कतिपय मृत हुनुहुन्छ। प्रधानमन्त्रीहरू हरेकको बारेमा छानबिन गर्नु पर्यो नि। यो तरिकाको चाहिँ वास्तवमा जुन प्रतिशोधपूर्ण काम गरियो यो एकदमै निन्दनीय छ। आयोग आफैमा पूर्वाग्रहपूर्ण छ, त्यसले ल्याएको रिपोर्ट पनि पूर्वाग्रहपूर्ण छ र सरकार बनेर राम्रो काम गर्न सुरु होला, धमाधम देश विकासका काम होलान्, रचनात्मक कामहरू होलान् भनेको त सरकार बनेकै राति गएर चाहिँ एकदमै प्रतिशोधपूर्ण तरिकाले चाहिँ नेताहरूलाई पक्राउ गर्ने काम गरियो। त्यस कारणले गर्दा त्यो पनि के हो भने अदालत खुलेको दिन भएदेखि हामी चाहिँ अदालतमा गएर प्रतिवाद गर्थ्यौँ, बिदाको दिन परेको छ, त्यो नियतवश चाहिँ नै यसरी गरिएको छ। यो तरिका राम्रो होइन। काम गरेर रचनात्मक काम गरेर सुरुवात गर्दा राम्रो भइगयो नि, किन बेकारमा प्रतिशोध साध्नु?
जस्तो अहिलेका गृहमन्त्रीले भन्नुभएको छ अब सुशासनको अध्याय सुरु भयो, यो अध्यक्षबाट होइन कि सबैबाट सुरु हुन्छ भन्नुभएको छ उहाँले।
त्यसो हो भने महाराजगञ्जमा प्रहरी चौकीमा त्यहाँ चाहिँ तपाईँको लामो समय लागेर असाध्यै ठुलो तनाव दिएर प्रहरी मारिएको छ। ती प्रहरी मारिएका भिडियोहरू सार्वजनिक खोइ त ती मान्छेहरू पक्राउ गरेका। यत्रा प्रहरी चौकीहरू सबै डढेका छन्, त्यहाँका डढाउनेहरूलाई खोइ कारवाही गरेको? यत्रा सम्पदाहरूमा आगो लागेको छ, खोइ त तिनीहरूलाई कारवाही गरेको? त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको बारेमा आयोगको प्रतिवेदनले केही बोलेकै छैन।
भनेको अरूलाई गर्ने, हाम्रो अध्यक्षले मात्रै किन गर्ने भन्ने हो।
होइन, निष्पक्ष पहिला यो आयोगको रिपोर्टलाई अझै छानबिन राम्रो होस्, सत्य तथ्य छानबिन होस्। एउटा कुरा के हाम्रो प्रतिवाद हुँदैन एमालेको भने यदि कुनै पनि भ्रष्टाचारका क्रियाकलाप, अनैतिक क्रियाकलाप केहीमा पनि एमालेको मान्छेहरू पर्छ भने हामी कुनै प्रतिवाद गर्दैनौँ, तर त्यो पूर्वाग्रहपूर्ण हुनु भएन, प्रतिशोधपूर्ण हुनु भएन र त्यो चाहिँ एकदमै निष्पक्ष भयो भने हामी त्यसलाई प्रतिवाद गर्दैनौँ। तर यो आफैमा सुरुवातै यो पूर्वाग्रहपूर्ण छ।
भनेको सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, प्रतिवेदन निष्पक्ष हुनुपर्छ।
होइन, कारवाही त यस्ता हिजो जति घटना भए हामी अझ के पनि सफाइ चाहन्छौँ भने हिजो धेरै स्क्यान्डलहरू मचाइयो, ए नेकपा एमालेका नेताहरू यो काण्डमा त्यो काण्डमा भनेर भनियो, धेरै काण्डहरू सार्वजनिक गरिए, ती एक एक छानबिन हुन्। तर त्यो कुनै छानबिनै नगरिकन राति गएर पक्रेर ल्याइहालौँ न त भनेर अनि सुरुवात अनि छानबिन होइन कि पहिला छानबिन गरियोस्, दोषी देखियो भने नेकपा एमाले त्यसमा केही गर्दैन। अहिले जस्तो हाम्रो अहिले टोपबहादुर रायमाझी जेलमै हुनुहुन्छ, हामीले बोलेका छैनौँ नि, छानबिन गरे त हामी केही भन्दैनौँ, तर प्रतिशोधपूर्ण पूर्वाग्रहपूर्ण हुनु भएन, यति मात्र।
तपाईँहरू पनि सरकारमा हुँदाखेरि के पूर्व गृहमन्त्रीदेखि लिएर केही व्यक्तिहरू पक्राउ परेको थियो, त्यतिखेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन। तपाईँहरू सरकार बाहिर भएपछि तपाईँका मान्छे पक्राउ हुँदा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कसरी भयो?
छैन, मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरेको छैन। मैले के मात्रै भनिरहेको छु भने तपाईँले हामी पूर्व पत्रकार साथीहरूले पनि त्यो आयोगको रिपोर्ट हेर्नुहोस्, तपाईँहरूलाई पनि क्लास दिएको छ, पत्रकार यस्तो हुनुपर्छ भनेर बडा धेरै सिकाएको छ पत्रकारहरूलाई पनि। आयोगको प्रतिवेदन क्षेत्राधिकारमा हुँदै नभएको कुरा पनि बोलेको छ, गर्नुपर्ने कुरा चाहिँ गरेको छैन। ल तपाईँहरू नै भन्नु न, 24 गते त्यत्रो विध्वंस भयो देशमा, विध्वंस मचाउने त केपी ओली त होइन होला, रमेश लेखक त होइन होला, त्यो डराउनेलाई चाहिँ केही गर्नु पर्दैन त? पत्रकार साथीहरूको त्यो ठहर हो त।
जिम्मेवारी त लिनुपर्छ होला नि त सरकारमा भएको व्यक्तिले, जिम्मेवारी त लिनुपर्छ होला नि त त्यो सरकारमा।
हजुर, नैतिक जिम्मेवारी एउटा कुरो के हो भने प्रधानमन्त्री हुनुको नाताले त्यस बेलाको नैतिक जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ, लिन्छौँ नेकपा एमालेको तर्फबाट, हामी त्यसमा कुनै कन्जुसाइ गर्दैनौँ। तर त्यसको फौजदारी अभियोगै लाग्ने गरी प्रधानमन्त्री आफैले आदेश दिए जस्तो, आफैले गोली चलाउन फिल्डमा उत्रिए जस्तो गरी जुन कारवाही गरिएको छ त्यसप्रति हाम्रो आपत्ति हो। नैतिक जिम्मेवारी त हाम्रो हुन्छ।
अहिले धैर्य गरौँ, अभियोग मात्रै लगाएको हो, फैसला गरेको छैन, धैर्य गरौँ, कानुनले के गर्छ भनेर हेरौँ न भन्ने चाहिँ तपाईँहरू त्यतातिर जानुहुन्छ कि अब होइन सडक तताउने होतिर जानुहुन्छ?
होइन, त्यसका लागि त के गर्नु पर्थ्यो भने पहिला अभियोजन गर्नु पर्थ्यो, अदालत पुर्याउनु पर्थ्यो, अनि अदालतले पुर्जी काटेर चाहिँ पक्राउ गरेको भए ल अदालतले आदेश दियो ठिकै छ भनिन्थ्यो। हामी कुन अदालतले आदेश दिएको छ त? त्यो सुरुवातमै पूर्वाग्रहपूर्ण भएको कार्की आयोगको प्रतिवेदनलाई चाहिँ कुनै अदालतबाट कुनै जाँच परीक्षणै नगरिकन, कुनै न्यायिक निकायमा नपुर्याइकन अन्धाधुन्द मन लाग्दा लागू गर्ने, यसको हकमा लागू गर्नु।
सुशासनको डन्डा चलाउँदैछौँ, नआत्तिए हुन्छ भन्दैछन्, यो भनाइलाई
होइन, सुशासनको डन्डा यो सरकारले कसरी चलाउन सक्छ? तपाईँहरूलाई चाहिँ हामी भन्छौँ, जुन बेला कार्की सरकारले कार्की आयोग बनायो, त्यो आयोगको प्रतिवेदन आज त्यो सरकारले सार्वजनिक गर्यो, तर कुनै मिडिया मार्फत जब त्यो प्रतिवेदन बाहिर आइसके पश्चात पनि त्यो प्रतिवेदनले पनि संदिग्ध देखाएका पात्रहरू आज मुलुकको नेतृत्वमा छन्। यो तपाईँहरूको बिचमा छिपेको विषयवस्तु होइन। त्यस्ता संदिग्ध पात्रहरूले यो मुलुकलाई सुशासन दिन्छन् भन्ने कुराहरू चाहिँ केही समय जनताको आँखामा छारो हाल्न सकिन्छ र सत्य विषयवस्तु चाहिँ जनताले बुझेको दिन विगतका चाहिँ त उहाँहरूले जुन किसिमको बाटो अँगालेर संयन्त्र राज्य संयन्त्र विरुद्ध जुन किसिमको हिंसाको थालनी गर्नुभएको थियो, आज त्यो हिंसा सरकारी संयन्त्रमा बसेर चाहिँ उहाँहरूले निम्त्याउन खोज्दै हुनुहुन्छ। त्यसको निम्ति नेकपा एमाले चाहिँ तपाईँको चाहिँ विधिको शासनलाई वकालत गर्न चाहन्छ। हामी कानुनी रूपमा नै यसको लडाइँ लड्छौँ र राजनीतिक रूपमा भण्डाफोर अभियान चलाउँछौँ।
सडकमा के छ, उत्रिन्छ कि उत्रिन्न?
होइन, सडक त हामी सडकमा सधैँ यो व्यवस्थाको खातिर आज बालेन नेतृत्वको सरकार पनि हामीले ल्याएको व्यवस्थामा उहाँहरू चाहिँ तपाईँको यो प्रतिस्पर्धा मार्फत सरकार बनाउने ठाउँमा आउनुभएको छ भन्दा सडक त सदैव हामीले चाहिँ तपाईँ ओगटेको ठाउँ हो र सडकबाट जनतालाई सत्य कुरा बुझाउने ठाउँमा हामी सडकमा पनि रहन्छौँ। सदनमा पनि नेकपा एमाले जिरो पोजिसनमा छैन, सदनमा रहनुभएका साथीहरूले सदनबाट यस्ता कुराहरूको प्रतिवाद गर्नु हुनेछ र सडकमा चाहिँ तपाईँको चाहिँ हामी सडकबाट पनि यसको चाहिँ तपाईँको सत्य विषयवस्तुहरू आज विभिन्न स्वार्थ समूह र शक्ति केन्द्रहरूका चाहिँ स्वार्थहरू चाहिँ तपाईँको सरकारमा बसेर पुरा गर्ने खालका जुन किसिमको खेलहरू भइरहेका छन् त्यसको चाहिँ त्यो कुराहरू रोक्नको निम्ति र यस्ता गैर न्यायिक कामहरूका भण्डाफोर गर्ने कुराहरूमा चाहिँ हामी दृढतापूर्वक उभिन्छौँ।
अध्यक्षज्यू पक्राउ परेका हुन् कि प्रहरीलाई सघाएका हुन्?
होइन त, किनकि म तपाईँलाई के जोड दिन चाहन्छु भन्दा मध्यरातमा जुन किसिमबाट चाहिँ तपाईँको धरपकडहरू चाहिँ गर्ने खालको चाहिँ कामहरू चाहिँ सरकारबाट भएको छ, यो प्रतिशोधपूर्ण चाहिँ ढङ्गले भएको छ। यसमा तपाईँको नै कानुनी राज्यको कानुनी रूपमा पनि म यसलाई चाहिँ तपाईँको चाहिँ प्रतिवाद गर्छु भन्ने कुरा नै श्रद्धेय अध्यक्षले राख्नुभएको छ। पार्टीको सचिवालयको बैठक पनि बस्दैछ। हामी सचिवालयको बैठकले संस्थागत निर्णय गरे।